अरे भुलिन्छ बाटो, यो गाई हेरिराख, यो गाई कहाँ थियो भनेर।
गाई सुतेको ठाउँमा।
टी सर्टमा एस साम्पाङ लेख्नु
एस साम्पाङ लेख्नु है, कहाँ फुटबलको जर्सी लेख्नु है।
S.Sampang मात्रै लेख्नु।
राम्रो रहेछ है।
यो ठिक छ होला।
त्यो घाममा नपोल्ने चाहिँ गर्नु पर्छ।
नपोल्ने त।
हेलो, गुड मर्निङ खामरिमो तपाईँहरू सबैजनालाई। र आज भने फेरि पनि मेरो नयाँ ब्लगमा तपाईँलाई स्वागत छ है। र आज भने चाहिँ टाइम भएको छ तपाईँको 5:30, देख्न सक्नुहुन्छ। र अहिले भने हाम्रो एसोसिएसनको काम लिएर चाहिँ हामीहरू सिलगढी लाग्दैछ है। म, भीम सर र हाम्रो प्रेसिडेन्ट साहब आगे भाइचुङ र अब निस्किनु आँटेको यहाँबाट। र अहिले चाहिँ हाम्रो यहाँ मुनि आगे भाइचुङ घर र गाडी हाम्रो यहाँ भीम सरको गाडी र हाम्रो आगे भाइचुङको गाडी। र गाडी चाहिँ कुन लान्छ भने हाम्रो आगे भाइचुङ गाडी लिएर जाने हो। र हाम्रो आज सायद आज फर्काइ हुन्छ कि हुँदैन है। र आज सायद बसाइ पनि हुनसक्छ। अब काम छिटो छिटो सक्यो भने त आज फर्केर आउने है, र सकेन भने त बसाइ नै हुन्छ तल है। र अब चाहिँ निस्किनु आँटेको गाइस। र आज रातभरि पानी पऱ्यो र अहिले चाहिँ दिन खुल्लिँदैछ है। यस्तो ब्युटिफुल वेदर भइरहेछ यहाँ पारि, क्लाउडी है, र घाम पनि माथि पनि निस्किँदैछ। र हाम्रो माची गुड मर्निङ, हाम्रो माची पूजा गर्नुहुँदैछ घरमा। र अहिले चाहिँ हामी फ्याम्बुङमा छ है। र हाम्रो प्रेसिडेन्ट साहबको घर चाहिँ हाम्रो यहाँ फ्याम्बुङ हो, त्यसले गर्दाखेरि र के कसो हुन्छ आज मेरो ब्लगमा तपाईँलाई सबै कुरो म देखाउने छु है। र फ्याम्बुङबाट निस्किसकेको छौँ है, अब सिलगढीतर्फ लाग्दैछौँ।
स्टिरिङ पनि अलिक राम्रो भएको यतिकै प्रब्लम
हाम्रो आज्ञा good morning
के तपाईँको पावरमा?
ए।
गुड मर्निङ पासाङ भाइ, नमस्कार।
sir, good morning, जय Masih.
Good morning, good morning.
ल अब आज हाम्रो प्रेसिडेन्ट साहबको गाडी लिएर गएको र हाम्रो आज्ञाको अलिकति गाडीमा पनि काम छ र हाम्रो पर्सनल हाम्रो एसोसिएसनको काम लिएर गएको है। र आज ड्राइभिङ चाहिँ हाम्रो भीम सरले गर्नुहुँदैछ। भीम सरको गाडी चाहिँ यतै फ्याम्बुङमै छोडिराखेर गएको है। र अघि पर वेदर मैले राम्रै भनेको थिएँ है।
हाम्रो बसको त हामीले त्यो कुदाएर अर्को तपाईँको गाडी कुदाउनु नराम्रो
र यता मुनि मुनि चाहिँ तपाईँको हल्का पानी परेर भगी लागिरहेको रहेछ है। र दिउँसो त खोलिन्छ होला होइन आज्ञा?
अब हेरौँ भाग्यले कतिको साथ दिन्छ हामीलाई। बाटो बन्द त छैन होला कहीँ पनि है। फर्स्ट गाडी त हाम्रै पो होला है।
छैन। अहिले चाहिँ हाम्रो बाटोको अवस्था यस्तो छ है, ढाड गाउँको यो यस्तो छ है यहाँनिर। ओ ल गाइस, अहिले भने चाहिँ हामी यहाँ जोरथाङ सिस्ने पेट्रोल पम्पमा आइपुगिसकेको छ है। र बाटोमा आउँदाखेरि पानी पुरा पऱ्यो है। म त बिहान घाम लाग्छ भनेर सोचेको थिएँ है, तर पानी पुरा पऱ्यो। अब पुगाइ कति बेला हुन्छ। अब तेल हाल्नु यहाँनिर तेल हाल्दैछौँ गाडीमा र बाटोमा यसो खाजाहरू पनि खाएर जाने है। र आजको वेदर यस्तो भएको छ है, देख्न सक्नुहुन्छ। पुगाइ हुन्छ है। हामी चाहिँ अहिले पनि जोरथाङमै छौँ। अन्त पानी परेको परेको छ, यहाँबाट देख्न सक्नुहुन्छ।
टायर पनि पङ्चर भएछ होइन,
अन्त टायर पनि पङ्चर भएर है, अन्त टायर सायर फेऱ्यो है।
हरेस भयो पानी परेर।
ल है त गाइस, अब हाम्रो आज्ञा यहाँ हुनुहुन्छ। आज्ञा टायर राम्रो बनाऊ है। र तपाईँहरू पनि टायर किन्नुहुन्छ भने चाहिँ यो दोकानमा किन्नुहोस् है, म पनि सधैँ यहीँ किन्छु है। जोरथाङको यो पुरानो नयाँ बजारमा छ। यहाँ चाहिँ इएमआई पनि फेसिलिटी छ टायरको, दामी पाउँछ, यहीँ फेरिदिन्छ।
लागेको छैन, अघि चिया बिस्किट खाइयो। अब खाना लोवापुलमा खाउँ भनेको थियो, अब त जोरथाङमै खाला जस्तो छ।
अब कहाँ खानु पर्ने? भीम सरले चाहिँ दामी जग्गा रोक्छु भन्दै थियो, खाना खाने जग्गा है। र अब तल्लो बाटो गइ नहुने भयो, अब कहीँ बाटोतिर अब।
पानी पर्छ
तर उँभो त राम्रै पाउँछ नि दार्जिलिङ साइडतिर त।
दार्जिलिङमा चाहिँ कति यहाँ।
ल गाइस, फेरि पनि अहिले भने फेरि हामी जोरथाङमै छ। मैले अघि यताबाट घुमेर जाने भनेर भिडियो हालिहालेँ है।
अब हामी यताबाट घुमेको फेरि
फेरि बाटो खोल्ने भएर चाहिँ हामी यतैबाट अब यहाँ खानासाना खाएर निस्केको। हामीहरू अब तल्लै बाटो मेन बाटै भएर हामी जाँदैछ है।
दार्जिलिङको मामा हुन्छ तिन खन्का पुरा पुगेको। अब
र चाहिँ फिलहाल चाहिँ हामी खानासाना खाएर मजाले अघाएर चाहिँ अब चाहिँ हामी लाग्दैछ। गाडी हामीले तल
यहाँ घाँस त अघि यत्रो यत्रो सुँगुर खुट्टा खाएको चाहिँ भिडियो गर्नुपर्छ नि।
बिर्सी बिर्सी पठाइदिएँ,
भीम सर, अघि यत्रो यत्रो सुँगुर खुट्टा खाएको चाहिँ भिडियो गरेको भए पो अँ भन्थ्यो, हिँडेको मात्रै बनाउँछ अन्त।
खाना खाएको चाहिँ निकाल्नु सकिनँ, बिर्सी पठाएछु। र अब गाडी भएकोमा जाँदैछ हामीहरू। आज जोरथाङको नजारा चाहिँ यस्तो है, पानी पऱ्यो यस्तो भएको छ। तपाईँ आउने? ल
हामी त्यसो मन्दिरमा पूजा गर्दै गर्छौँ।
ल यो पूजा गर्नुहोस्, सुँगुर मासु खाइरहेको
के सुँगुरको लिदी खाइरहेको क्या।
त्यही त भनेर।
ल है, जाँदैछौँ हामी चाहिँ हामीहरू। अब कति बेला पुग्छ, अहिले टाइम भएको छ तपाईँको 11:58।
कल्याणे सर
हामी मल्ली क्रस गरिसकेको छ है, र जाम चाहिँ पुरा लागिरहेको रहेछ।
ब्रेक चाहिँ यहीँबाट लानु पर्यो, जाम चाहिँ पऱ्यो।
यस्तो जाम लागिरहेछ, बाटो चाहिँ वान वे मात्रै छ भन्दैछ है। र अब जाँदैछौँ, कति 1 बजेछ भनौँ न टाइम। मल्ली क्रस भएको छ र बाटो चाहिँ यस्तो रहेछ झरेको, पानी देख्नु सक्नुहुन्छ, कालो कालो भएको छ पानी पुरा, रातभरि पानी पऱ्यो, अघिसम्म पानी परेको।
बोर्मा बोर्मा त उता।
टिस्टाको नजारा हेर्नु सक्नुहुनेछ, पानी एकदमै रोकेर यस्तो दामी भयो वेदर, यस्तो वेदर, आम्मा हेर्नु त पानी।
अरे रे रे रे,
हरेक कुराको जुगाड है।
काजी जस्तो काजी जस्तो देखेन, काजी
दिक्क कुदाउनु मजा आउँदो रहेछ हौ।
मजा आउँछ,
अग्लो गाडी
ठोकिँदैन।
ल जाँदैछ है हामी चाहिँ टिस्टा पुग्यो, क्रस पनि भयो।
कतिको स्पिडमा कुद्दैछ गाडी त्यो पनि भनिदेऊ।
स्पिड तपाईँ कुद्दैछ 60-70।
60-70 मात्रै कुद्दैछ।
हाम्रो आज ड्राइभिङमा चाहिँ हाम्रो भीम सर हुनुहुन्छ, तुफान उडाएर तुफान
ड्राइभर।
चोचोको मासुसँग
ओ देखो वाटरफल्स, ओ देखो
चेचोको खुट्टासँग बजार आएको हो नि त जोरथाङमा।
खुट्टा चाहिँ सेटिस थियो है। के अरे त्यो होटलको नाम?
है दामी। ए सुजा सुजा
सुजा, सुजा, सुजा कि सुगा हौ?
सुगा सुजा सुजा
सुजा सुजा
सुजा त्यो माथि होइन, प्लाजाको माथिल्लोपट्टि।
दुई टक्कै भएछ है, हामी रेलगेट आइपुगिसक्यो है,
2 बजेर 2:30
2:30 भएछ टक्कै है यहाँ हो। अन्त यहाँ चाहिँ घाम टन टन लागिरहेको रहेछ फेरि हो।
पारिसकेर पस्यो।
ल है, अब चाहिँ हामीहरू सेवक टक्कै पसिसकेको छौँ र सेवकको तेर्सोको नजारा, हाइवेको नजारा देख्न सक्नुहुन्छ।
साहिलको गाडी गयो,
यहाँ यस्तो मजाले गाडी उडिरहेछ भने र आगे यहाँनिर ब्रेक लाउँदा लाउँदा भइसक्यो।
ल्यान्डिङ हो। पाइलट खतरा छ है।
पाइलट त टप हो नि आजको अन्त। आमामामामा, अस्ति नानी हराएको यहीँबाट हो, उहाँबाट यहाँ
पाएन त्यो नानी है।
पाएन नि। र अहिले भने चाहिँ आज्ञाको गाडी बनाउने जग्गा गान्धीनगर आइपुगिसकेको छ है।
म्याकडाउन, म्याकडाउन
र अब यहाँनिर गाडी लगाइराखेर हाम्रो अरू काम छ त्यो गर्नु जाने हो।
एकछिन महात्मा गान्धी भेटेको मैले।
र कति के लाग्छ है, अब यहाँनिर सबै कुरो मिलाउने हो ग्यारेज। र अहिले चाहिँ हामी यहाँ यो आज्ञाको चाहिँ गाडीमा चाहिँ त्यो इन्जिन चेक लाइटको साइन देखाएको चाहिँ है, मेन यहाँनिर अब कम्प्युटर हालेर यहाँ।
गान्धीनगरको मिन्टो ग्यारेजमा आएको छौँ।
अन्त गान्धीनगरको हाम्रो मिन्टु ग्यारेजमा आएको छु है। यहाँनिर यहाँ हेर्नु हुँदैछ हाम्रो मिन्टु भैयाले, चेक गर्नुहोस् ल राम्रोसँग के भएको चेक।
वहाँ का रिपोर्ट एक बार देखाऊँ क्या मैं इसको?
यहाँ मिन्टु भैया हुनुहुन्छ।
इंटेल में है ना,
हाम्रो अरू काम पनि रहेको छ भने है।
गाड़ी मिस कर रहा है।
मिस प्रॉब्लम इसका क्या है ना, सुबह के टाइम में जब ठंडे के टाइम में ना स्टार्ट होता है, उसके बाद में गाड़ी मतलब रेस नहीं खाता है, एक्सीलेटर ऐसे ऐसे वैसे ही दब जाता है, वहीं वहीं नहीं करता है।
रेसी नहीं लेना एक्सेलरेट तो पूरा कहाँ कुछ।
सर्ट एस साम्पाङ अरे सञ्चालन दाजु, टी सर्टमा एस साम्पाङ लेख्नु भन्नु हो।
हाँ के भन्दैछ? एस साम्पाङ लेख्नु है। कहाँ फुटबलको जर्सी हो यो चाहिँ?
यहाँनिर
नाम लेख्नु कहाँ लेख्नु नाम त
S dot Sampang मात्रै लेख पासाङ भाइ भरे प्रिन्ट गर्दा दिँदा चाहिँ एस डट साम्पाङ मात्रै लेखिदिनुहोस् है मेरो चाहिँ।
अब यो पहिला भनिहाल्नु नाम, सबले नाम लेख्ने भनिदियो, घरि नाम नलेख्ने भन्छ, के भन्छ।
हुन्छ।
नाम त लगाउँ हो, राम्रो देख्छ नि नाम लगायो भने, भ्यालु पनि हुन्छ नाम लगायो भने। छ्या
भन न के भन्नु छ? तिमी मात्रै कति बनाउँछौ?
सामान है तो मैं कल ही आज ही डालने के लिए बोलूंगा।
के गर्नु लेप्चा?
पिटी लेप्चा, पिटी लेप्चा।
अँ
हाम्रो आगेको चाहिँ के लाउनु पर्ने?
डन।
दादा सामान डाल पाएंगे?
डन। ल गाइस, फेरि पनि हाम्रो आज्ञाको गाडी चाहिँ मिन्टो ग्यारेजमा छोडिराखेर आज्ञाको गाडी चाहिँ बनिनु तपाईँको एक हप्ता जस्तो लाग्ने रहेछ। एसिएम बक्स गएको रहेछ र वायरिङ पनि सर्ट रहेछ है। र निकै लामो गफ भयो सबै मिलाएर है। सामानको लागि एडभान्स पैसा दिएर हामीले छोडिराखेर अब चाहिँ हामीहरू हाम्रो काम कम्प्लिट गर्नुको लागि हामी अगाडि जाँदैछौँ विधान मार्केट।
अब हिँडेर जानु
र जुन चाहिँ हामीले त्यो काम गराउने ठाउँ चाहिँ विधान मार्केटमा रहेछ है।
बरु गएकै ठाउँमा जाने।
त्यही पहिलामा हामीले त्यहीँ काम गराएको र अहिले त्यही जग्गामा हामी जाँदैछौँ। यहाँनिर घाम लागेको छ, यस्तो दामी वेदर भइरहेछ भने नि, त्यस्तो गरम पनि छैन अहिले हो। यस्तो चाहिँ आज सिलगढीको वेदर यस्तो छ। र अब चाहिँ हामी लाग्दैछौँ। ल अब हामी चाहिँ टोटोमा चढेर जाँदैछौँ। यहाँनिर टोटो भन्छ के भन्छ यसलाई?
टोटो नै भन्छ हौ।
टोटोमा चढेर जाँदैछौँ अब। धेरै बादमा चढेको है, नभए आफ्नै गाडीमा सुइँ आयो, टुरिस्ट पुरै फर्क्यो है।
कति रमाइलो छ नि त अब टोटोमा पनि आनन्द छ नि त, हो कि होइन भन्नु न।
एकदम मजा आउँछ तर। आगेको पनि काम सर्ट आउट भयो, अब बन्यो भने अझै दामी हुन्छ।
अब भोलि बनाएर लानुपर्छ।
होइन? तपाईँ चाहिँ आज निकै खुसी खुसी देख्दैछु, अघि कोनि के के भन्दै थियो भन्नु चाहिँ है।
विधान मार्केट जानु पाउँछ भनेर।
र केही छैन गाइस, र अहिले चाहिँ हामी विधान मार्केट जाँदै गरेको हाम्रो जुन चाहिँ त्यहाँनिर
भरे भुलिन्छ बाटो, यो गाई हेरिराख, यो गाई कहाँ थियो भनेर।
गाई सुतेको ठाउँमा आउँदा त गाई छैन अरे हो।
तपाईँहरू चाहिँ यहीँको हुनुहुन्छ?
म त चाल्साको हो।
ए चाल्साको।
चाल्साको हो।
बिर्सिन्छ भने।
सर यहाँ हेर्नुहोस् है, हाम्रो भीम सर चाहिँ यहाँ बिन्दास भइरहेछ, बिन्दास गरमले।
टोटोमै सायद खेला खेला जस्तो गर्छ।
त्यही त भनेको त।
हो रे, त्यस्तो कुदाउनु पर्छ नि त। मैले हालिदिएको नि अनि पोहोर त गाडी हालिदिएको नि।
ए हो, ए हो,
राति चाहिँ। राति के हो तपाईँहरूलाई ल्याउनु पोहोरै आएको थियो। के हो त्यो प्रिन्ट गरेको ठाउँमा लिएर आएको थिएँ नि मैले गाडी।
र अहिले जाँदैछौँ, पुगेकै छैन है। आज कोनि किन टोटोमा निकै टाढो लाग्यो है।
आज गाडी पातला हो यो लाइटमा।
कस्तो हल्लाउँदैछ हेर नि, कस्तो हल्लाउँदैछ।
हल्लाको हल्लाकै यहाँनिर आयो त पुरा हल्लाको हल्लाको छ त हौ।
अब हल्लाउनु पाएन, अब हल्लाउनु पाएन।
पत्ला छ आज त। हेर त कस्तो हल्लाउँदैछ।
उयो डिसाइड गरिहाल्नु है नाम लेख्ने भनेर, अस्ति नाम लेख्ने भने फेरि
नाम लेखिदिउँ लेखिदिउँ। र अहिले चाहिँ हामीहरू विधान मार्केट आइपुगेर र जुन चाहिँ हाम्रो यो सावन प्रिन्ट्स हामी यो जग्गा खोजेर टक्कै यहाँ आइपुगिसकेको छौँ है। र अहिले भने चाहिँ हामीहरू यहाँनिर आइसकेको छ है दोकानमा। र यहाँ विधान मार्केटमा छ है यो दोकान चाहिँ। र यो यहाँनिर हो।
कलर
कलर खोज्दा खोज्दा बल्ल बल्ल भेट्यो नि दोकान।
पहिला आएको नि त्यो पल्लो
के खोज्नु त परेन हौ।
अनि तल अघि क्या अर्का घरमा पसेको छ यहाँ। यहाँ
इसमें भुवा उठने का वो नहीं है,
टी सर्ट चेक गर्दैछ हामीहरू यहाँनिर, देख्न सक्नुहुन्छ।
ये हल्का उठेगा, हल्का फुल्का फूटेगा, क्योंकि इसमें कॉटन मिक्स है, उठेगा नहीं।
प्योर कॉटन नहीं है, प्योर कॉटन
प्योर कॉटन में तो और ज़्यादा उठेगा, पॉलिस्टर लेना पड़ेगा फिर।
पॉलिस्टर है आपके पास?
पॉलिस्टर में नहीं उठता। प्योर पॉलिस्टर, इसमें पॉलिस्टर है ना,
पोल छ हौ त्यो फेरि है पोलिस्टर।
सर दिखाइए रेट में क्या
पॉलिस्टर में वो रुआ नहीं आता है।
पहले तो इसमें बनाया था, आपको मालूम है ना, पहले हामीले बनाएको इसमें पॉलिस्टर।
ए
हाँ, इसमें बबलिंग आपका आएगा ही नहीं।
यो पनि राम्रो रहेछ है।
यो त ठिक छ होला।
त्यो घाममा नपोल्ने चाहिँ गर्नु पर्यो।
ये घाम में भी पहन सकते हैं, जैसे भी मर्जी, उससे कम आएगा।
ये तो कॉस्ट भी कम आएगा ना उससे, ये तो पहले कम दिखा दूँ। घाममा चाहिँ तर पोल्छ यस्तोले चाहिँ।
त्यो त लानु हुँदैन।
यो भुवा नउठ्ने ल्याइदिनु।
केटा कमी तो दिखाएगा ही ना, सेटिस तो नहीं होगा वो।
फिर निकाल देता हूँ, देखिएगा।
र हुन्छ, हामी गर्दैछौँ अहिले, तपाईँलाई फाइनल देखाउँछु
ब्रांडेड वाला मिल जाएगा तो सब कुछ
तभी कोई
ल म।
अच्छा है।
र अहिले भने चाहिँ हामीले टी सर्ट चाहिँ फाइनल गरिसकेको छ नेभी ब्लूमा। यहाँनिर यहाँ चाहिँ तपाईँको ठुल्ठुलो अक्षरमा हाम्रो यो लोगो नलाउने TLTD, अन्त त्यहाँदेखि यहाँ संस्थाको नाम, यहाँ मुनि चाहिँ हाम्रो प्रत्येक हाम्रो टी सर्टको जो जो मेम्बरमा छ उहाँको नाम है यहाँ मुनि हुनेछ है।
वही है बाबू, कलर दिखा, कलर कलर कलर
र अब हामी यहाँ भैयालाई साइजहरू दिँदैछौँ है।
कलर हम इसका आपको भेजे थे ना,
हामीले बेसी उयो नगरेको, सिम्पलमा बनाएको है, त्यसले गर्दा।
कलर आपको भेजे थे तो वही है।
आपने भेजा था पहले। ये तो राउंड नेक में था ना सब।
इसी में ही आपका इसमें भी मिल जाएगा।
हाँ जी।
जो कलर इसमें दिख रहा है तो वही कलर इसमें भी आ जाएगा।
नाम त फेरि सर्टकरीमा पो लेख्नु पऱ्यो होला।
त्यहाँबाट छ सोनाम त तपाईँको हो भाइ,
हेलो हेलो, अच्छा ये और देखिए, और भेजा हूँ आपको, इसको भी पैकिंग कर, हाँ इसी को उसमें भी ऐड कर दीजिए।
मनकुमार राई, मनकुमार राई लार्जै हो।
जल्दी करवा इसको, जल्दी करवा करके मैं डायमेंशन वेट भेजिए, हम इसका पेमेंट करो फटाफट। हाँ।
र हामीले यहाँनिर टी सर्टहरू सबै हेऱ्यो, तर अब कतिवटा साइजहरू मिलेको छैन है। र एक खेप चाहिँ हामीहरू अब बजारमा पनि हेर्नु जाँदैछौँ, मार्केटमा है। र कतिवटा अब मिलेन, उनीहरूकोमा पनि पुरा अर्डर रहेछ है, त्यसले गर्दाखेरि है अब भेट्छ कि भेट्दैन है आज्ञा, बजारमा भेट्छ होला।
अब हेरौँ।
लक कस्तो छ हाम्रो साथीहरूको हेरौँ। हामी कोसिस, भरपुर कोसिसमा छौँ। राम्रो लुगा, एकदम घामले नपोल्ने। अब हनुले सुतीको भन्दै थियो, सुतीको चाहिँ पाउँदैन अरे।
सुतीको त अब
कटनको चाहिँ फेरि भुवा उठ्छ अरे, पोलिस्टरको चाहिँ भुवा उठ्दैन अरे, फेरि गरम हुन्छ अरे हो। के हो के हो?
के छैन र हामी कोसिस गर्दैछौँ है, अब हुन्छ जति सक्दो चाहिँ होइन।
पानी परेछ।
र अहिले भने चाहिँ हामी यहाँ पर टी सर्ट चाहिँ तपाईँको त्यहाँनिर हामीले छानेको जस्तो पुगेन है, साइज कतिवटा मिलेन। र अहिले चाहिँ हामी यहाँ टी सर्ट सप्लायर यहाँ विधान मार्केट यहाँनिर छ सप्लायर, र भित्र भैयाहरू बात मार्नु हुँदैछ। र अब पाउँछ कि पाउँदैन गाइस है, र वेटिङ गरिरहेको छौँ हामीहरू यहाँ। हामी चाहिँ यहाँबाट परसम्म डल्लै जग्गा सोधिसक्यो है, र टी सर्ट चाहिँ हामीले भनेको जस्तो टी सर्ट चाहिँ पाएकै छैन। र अब यहाँ एउटा माइक्स फेरि हामी राजधानी गार्मेन्ट्स यहाँनिर हामीहरू सोध्दैछ है, छैन है भैया? छैन यहाँ पनि हो,
क्या करेगा?
आपको छोड़ के कहाँ बिक्री होगा? आपके पास ही नहीं है तो नहीं है, नहीं है।
सबै जग्गा हेरिसक्यो, छैन रहेछ हो। अब के गर्नुपर्ने? हुनु चाहिँ अघि पर तपाईँको दोकानमा चाहिँ छ भन्यो, तर भरे सबै मिलाएर यता मिलाइसकेर तपाईँको सोद्धा गर्दाखेरि फेरि तपाईँको छैन भनेर भन्नुहुँदैछ उहाँले है, पुग्दैन भन्दैछ, साइजमा तलमाथि हुन्छ भनेर भन्दैछ हो। अन्त त्यसले गर्दा चाहिँ हामीहरू फेरि यताबाट यहाँ मार्केटमा आएको थियौँ है, यहाँनिर पनि तपाईँको छैन रहेछ। यहाँ चाहिँ मेन यहाँ टी सर्ट सप्लायर यहाँनिर विधान मार्केटमा पर्छ यो एरिया है, र यहाँ छैन रहेछ तपाईँको। अब अझै खोज्दैछौँ है, पाउँछ कि पाउँदैन। र त्यही दोकानबाटै फेरि यहाँ गोडाउनमा छ, 9-10वटा कलर छ भन्दैछ है। र हामी त्यो गोडाउनमै जाँदैछ अहिले, गोडाउनमै जाँदैछ हामी चेक गर्नुको लागि है। र गोडाउन पनि आइसकेको छ। सबै यो टी सर्टको बोरा हो, बन्डल हो डल्लै। यहाँ चाहिँ टी सर्टको चाहिँ तपाईँको भेराइटी कस्तो लाने हो, के लाने हो, उहाँ पनि रहेछ त ऊ।
ब्लैक होगा,
यो त होइन सर,
स्कुलको ब्लू आउँछ यो।
रेड कलर हो जाएगा, ठीक है। रॉयल ब्लू चाहिए तो बिग साइज चाहिए तो बिग साइज में दे
चाहिँ हामीहरू यहाँनिर हामी पर्सनल आफ्नो आफ्नो टी सर्ट लाने, एक एकवटा टी सर्ट हामी तिनजनाले किनेको यहाँनिर। अरू जग्गा हाम्रो त्यो अरू टी सर्ट कहीँ पाएन है आज्ञा, पाएन।
पाएन पाएन, अब परै अघिकै जग्गा।
दुःख चाहिँ पुरै छ तपाईँको है आज्ञा, घाममा हिँडेको हिँडे खुट्टा दुखिसक्यो।
अब दुःख के भन्नु, हिँडेको हिँडेको छ।
र हामी चाहिँ एक एकवटा यहाँबाट टी सर्ट लगेको यहाँ भैयाको दोकानबाट। धन्यवाद भैया, 200मा दियो। र यहाँ चाहिँ अलिक सस्तो रहेछ टी सर्ट हो, 200 रुपियाँ अरे, 200 मात्रै अरे टी सर्ट। तर भैयाले चाहिँ 6वटा लग्यो भने 200 भन्दै थियो, तर हामीलाई चाहिँ अब एक एकवटा नै तिनवटाकै 200-200ले दिनुभयो है।
पुरा
दामी रहेछ।
ए सानो रहेछ।
ल है गाइस, अहिले भने चाहिँ हामीले पर बाहिर टी सर्ट यहाँ भैयाकोमा छैन भनेर हामीले बाहिर सबै जग्गा खोज्यो है, र
सामने को जो पर्दा है ना, चिपका इतना ही बड़ा है। इसका साइज आपको कर देंगे हम।
वेस्टेज में
कहीँ पनि पाएन। र नपाएको कारणले गर्दाखेरि र फेरि भैयाले चाहिँ कहीँ न कहीँबाट म्यानेज गर्ने भयो है। र हाम्रो फाइनल सबै बिलहरू पनि हामीले बुझाइसक्यो है।
नहीं नहीं, मतलब ये ना इतना, ये सफेद जितना दिख रहा है ना,
र अब टी सर्ट चाहिँ हामीले तपाईँको 25 नभए 26 तारिक, 25 तारिक चाहिँ उहाँले बनाएर पठाइदिन्छु भनेर भनेको छ।
आगे का जो बिल्डिंग में पर्दा होता है ना, पर्दा दरवाजे के सामने लामो चाहिँ कति
र हामीले चाहिँ खासमा भोलि आज प्रिन्ट गरेर भोलि लान्छु भनेर सोचेको थियो, तर भएन त्यो सोचेको जस्तो है। र त्यसले गर्दा चाहिँ टी सर्ट 25 तारिक तक हो जाएगा ना,
लामो 10
25 तारीख तक हो जाएगा, मतलब इवनिंग तक।
मतलब दो टुकड़ा करके जोड़ के हो जाएगा ना,
25 तारिक हुन्छ भन्दैछ र 26 तारिक उहाँले पठाइदिनुहुन्छ भनेर भन्दैछ है।
जोड़ के
र हुन्छ गाइस, अब यहाँबाट हामी निस्किने हो। र तपाईँहरू टी सर्टहरू प्रिन्ट गर्नुहुन्छ भने चाहिँ यो त उयो है, के भन्छ यो जग्गालाई, ए विधान मार्केट, भुलिहाल्दो रहेछु।
मार्केट
विधान मार्केटमा यहाँनिर गल्लीमै रहेछ, यहाँनिर
प्रधान बिल्डिङ
प्रधान बिल्डिंग
ए प्रधान बिल्डिङ रहेछ तपाईँको सावन प्रिन्ट्स भनेर है। र तपाईँहरू आएर यहाँ प्रिन्ट गर्नु सक्नुहुनेछ, राम्रो प्रिन्ट गर्नुहुने रहेछ है। हामी चाहिँ सधैँ पहिला पनि यी टी सर्ट गरेको, यहीँ प्रिन्ट गरेको रहेछ है हाम्रो दाजुहरू आएर।
क्योंकि वो बराबर होना चाहिए।
र यहाँनिर सबै टी सर्टको भेराइटी पनि छ यहाँनिर,
कैसे निकलेगा ना वो हम आपको दिखा देंगे। यहाँ पे जैसे का पार्टी का हुआ है,
T shirt, name plate, banner इत्यादि सबै कुरो बनिने रहेछ यहाँनिर तपाईँको।
ये पार्टी का इसका भी वैसे ही।
ल है गाइस, अहिले भने चाहिँ हामीले यहाँ होटल पनि लिइसक्यौँ है यहाँनिर विधान मार्केटमा। र हामीले जहाँ चाहिँ हामीले टी सर्ट बनाउने जग्गा थियो त्यहीँनिर हामीले रुम लिएको छौँ है। रुम टुर अहिले तपाईँलाई गराउँछु। र हाम्रो आइडीहरू यहाँनिर रेजिस्टर गर्नुपर्दो रहेछ है, अन्त मात्रै रुममा एन्ट्री हुने रहेछ है। र हाम्रो रुम चाहिँ
झन्डै दिएन नि हौ पाकिस्तानको भनेर एन्ट्री।
209 रुम नम्बर हो।
एसियाको भनेर हो, कोरियाको भनेको
कोरियाको होइन हौ, हामी उयसको हो, चाइनाको।
आज्ञालाई चाहिँ दियो चाइनाको भनेर।
चिङचङ।
चिङचङ।
The rain is raining all around. English
अघि पर इङ्ग्लिसमा क्या आज हँसाइदिएको नि। ल अब हामीहरू चाहिँ रुममा सामानहरू राखेर अहिले यहाँ रेजिस्टर गरेर हामी चाहिँ एकछिन बजारमा काम छ है, र अब बजार निस्किने भनेको। भने चाहिँ हामीहरू यहाँ हङकङ मार्केट यहाँ सब्जी दोकानपट्टि पसेको छ है। यहाँ देख्न सक्नुहुन्छ सब्जी दोकान। टाइम भएको छ तपाईँको 8 टक्कै बजेको छ। र आगे म हाम्रो भीम सर यो हेर्नु पाइनएप्पल।
आँपै के आँप हो यो त?
आँपै हो। यस्तो चाहिँ हङकङ मार्केटको चाहिँ यो सब्जी दोकानहरू। आँप हेर्नु नि यहाँनिर। काँचो रहेछ यो त है, पाको लाग्छ।
भयो क्या यता हङकङ मार्केट अब यतै।
यो त हङकङ मार्केटको सब्जी दोकानहरू होइन यो।
लाइन त यता। सुपर मार्केट पस्नु भएको थिएन क्या?
हङकङ मार्केटमा यहाँ घरमा म्याडमहरूको लागि लुगाहरू किन्दैछ यहाँ भैयाले, यहाँ डिस्काउन्ट दामी गरिदिनु हुँदैछ यहाँ।
म्याडमहरूको सस्तो सस्तो लानु।
दामी।
दामी रहेछ।
यो भैयाकोमा सस्तो
यो दिनु एउटा। कति हो यो?
शीतल खालको।
कति हो?
माल राम्रो।
220 यो।
अलिक कम्ती गर्नु नि अन्त, कहाँ हो?
200।
मैले चाहिँ मान्छेको लागि
के लानु भएको यहाँ? भीम सर लगिदिउँ न एउटा, किनौँ न हौ भाउजूको लागि, खुसी हुन्छ।
हजुर।
ल भैया यो चाहिँ अलिक मिलाउँदा यो चाहिँ यो 200।
दुइटै मिलाइहाल्छ।
लु, कति
200, यता चाहिँ 600।
मिलाएर 600 दिइहाल्छ नि।
ये देखिए, इसका 700 है।
600 दिन्छु ल, दुइटा गरेर 600 दिन्छु ल।
नहीं नहीं, 600, 900।
दिइहाल्नु नि हौ। र हङकङ मार्केटमा चाहिँ हामीले लुगाहरू पनि किनिसक्यो। आगेले के किन्नु यस?
मैले त मान्छेको लागि।
मैले पनि किनेँ यहाँनिर। र यहाँ हेलो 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 भैया, के छ हालचाल?
हेलो।
ल अहिले भने चाहिँ हामी रुममा खानासाना डिनर सब सकेर पनि हामी रुममा आइसकेको छ है। र अब चाहिँ हामीहरू सुत्ने। र आजको भ्लग तपाईँलाई मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु सक्नुहुनेछ है। यही भन्न चाहन्छु है। र अरू त के छैन, भोलि भेट्छु।